नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासको लागि बहसमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आज हामीसँग कार्यक्रममा कुराकानी गर्नको लागि स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ रोल्पा नगरपालिका रोल्पाका कार्यकारी अधिकृत कमान सिंह थापा मगर। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
विशेष त रोल्पा नगरपालिकाको अहिले पछिल्लो विकास क्रम कस्तो छ, विकासको त्यहाँको अवस्था के छ, त्यहाँबाटै हाम्रो संवाद सुरु गरौँ न।
रोल्पा नगरपालिकाको विकासको पछिल्लो अवस्थालाई हेर्ने हो भने हामी चाहिँ एउटा स्पिडमा चाहिँ अगाडि बढिरहेको छ अहिले विकासको लागि। अब विकासले हेर्दाखेरि हामीले खास गरी चाहिँ भौतिक पूर्वाधार विकासको कुरालाई चाहिँ बढी मान्छेले चाहिँ नजिकबाट हेर्छ। उनीहरूलाई चाहिँ विकासको अन्तिम गोल भनेको चाहिँ मानवीय सन्तुष्टि, मानवीय खुसी, मान्छेको लागि नै हामीले विकास गर्ने हो। त्यो मान्छेको लागि नै विकास गर्ने भए पनि अहिले प्राय हामीले चाहिँ गरिरहेको काम भनेको चाहिँ नगरपालिकाले गर्यो भने काम चाहिँ भौतिक पूर्वाधारमा गत आर्थिक वर्षसम्म चाहिँ हामी भौतिक पूर्वाधारमा बढी चाहिँ फोकस गरिरहेको थियौँ र हामीले थुप्रै बाटोघाटोहरू चाहिँ निर्माण गरेका छौँ अनि थुप्रै खालको चाहिँ हामीले चाहिँ खानेपानीका योजनाहरू चाहिँ सम्पन्न गरेका छौँ। त्यसको साथसाथै चाहिँ साना साना चाहिँ पुलहरू, कलभर्टहरू बनाउने काम पनि हामीले गरेका छौँ। भौतिक विकासको क्षेत्रतर्फ भनेपछि मैले अघि नै जोडेँ, फाइनल्ली चाहिँ इभेन्चुअली हामी चाहिँ मानवीय विकासलाई चाहिँ फोकस गर्ने हुनाले अहिले रोल्पा नगरपालिकाले एउटा मानवीय विकासको क्षेत्रमा चाहिँ गरिबी निवारणको लागि, रोजगारीको सिर्जनाको लागि भनेर चाहिँ हामीले हरेक वर्ष रोल्पा नगरपालिकाले चाहिँ 10 वर्षभित्रमा चाहिँ पूर्ण रोजगारयुक्त रोल्पा नगरपालिका एक घर एक रोजगारको नीति लिएर चाहिँ अहिलेदेखि हामीले 100 जना, 100 जना चाहिँ युवाहरूलाई चाहिँ प्राविधिक शिक्षा दिन चाहिँ सुरुवात गरेको छ रोल्पा नगरपालिका अहिले भर्खरै। त्यो पनि एउटा चाहिँ विकासको उसमा गएको छ र हामीले चाहिँ समग्रमा भन्दा रोल्पा नगरपालिकाले अहिले एउटा चाहिँ पिकअप लिएर चाहिँ अगाडि बढाइरहेको छ चाहिँ विकास निर्माणको सवालमा।
अब गत आर्थिक वर्षको अलिकति कामको मूल्याङ्कन अथवा संक्षिप्त यसको अवस्था हेर्ने हो भने कस्तो रह्यो गत आर्थिक वर्ष?
गत आर्थिक वर्षमा चाहिँ हामीले 95% चाहिँ प्रगति हासिल गऱ्यौँ, 95 एबभ नै गऱ्यौँ। ठ्याक्कै चाहिँ अहिले भर्खरै मेरो अगाडि चाहिँ रिपोर्ट चाहिँ छैन, मैले त्यही हाम्रो चाहिँ त्यो रिपोर्टको आधारमा मैले भन्दा त्यति गऱ्यौँ र हामीले जे कुराहरू चाहिँ गत आर्थिक वर्षमा गर्नले हामीले लक्ष्य निर्धारण गरेको थियो त्यो लक्ष्यहरू चाहिँ लगभग लगभग एचिभ भएको छ। र खास गरी गत आर्थिक वर्षको कुरालाई हेर्दाखेरि हामीले चाहिँ यो स्थानीय तहको निर्वाचन पनि त्यो सँगसँगै थियो। स्थानीय तहको निर्वाचन सँगसँगै आउने चाहिँ हाम्रो चाहिँ पुनर्संरचना जुन थियो, पुनर्संरचनापछि हामीले वडा कार्यालयहरू चाहिँ स्थापना गर्ने कुरा थियो। हामी कहाँ 10वटा वडा कार्यालय छ, त्यो वडा कार्यालयहरू स्थापना हुनेदेखि लिएर अब चुनाव सकिसकेपछि वडा कार्यालयहरूमा चाहिँ सबै वडा अध्यक्ष लगायत चाहिँ कर्मचारीहरूको पदस्थापना, वडा अध्यक्षहरूको पदबहाली समेत गर्ने काम चाहिँ गत आर्थिक वर्षमै चाहिँ हाम्रो सम्पन्न भयो। असारभित्रमै चाहिँ हामीले त्यो सम्पन्न गर्न सक्यौँ र समग्रमा हेर्दाखेरि गत आर्थिक वर्षमा हामीले चाहिँ रोल्पा नगरपालिकाले चाहिँ गर्नुपर्ने जुन चाहिँ प्रगति थियो, हामीले हासिल गर्नुपर्ने लक्ष्य जे हामीले चाहिँ टार्गेट गरेको थियो त्यसलाई चाहिँ एचिभ गरेको कुरा चाहिँ हामीले त्योमा चाहिँ हामीले सन्तुष्टि लिने चाहिँ ठाउँ छ।
भनेपछि 95% भन्दा बढी प्रगति हासिल गरियो समीक्षा हेर्ने हो भने।
प्रगति हासिल भयो। हजुर। र कस्तो पनि भयो भने अहिले हामी स्थानीय तहको सरकार भनेर चाहिँ रोल्पा नगरपालिका मात्रै नभएर कि सिँगै देश चाहिँ यो 3 तहको सरकारमध्ये एउटा स्थानीय तह भनेर चाहिँ गाउँपालिका नगरपालिकाहरू भएकोमा हामीले त्यसभन्दा बाहेकको पनि जुन प्रगति गर्न सकेन त्यो कुरा पनि अहिले स्थानीय तहहरूमा रकम फ्रिज नहुने व्यवस्था गरेको कारणले त्यो कुरा चाहिँ क्रमागत रूपमा अरू पनि अगाडि बढिरहेको छ। हामीले चाहिँ अहिले स्थानीय तहहरूमा गाउँपालिका नगरपालिकाहरूमा जिससभन्दा बाहेक गाउँपालिका र नगरपालिकामा गत आर्थिक वर्षमा हामीले प्राप्त भएको अख्तियारी प्राप्त भएको बजेट पनि फ्रिज नहुने व्यवस्था चाहिँ अहिले भएको छ।
अब यो चालु आर्थिक वर्षको कुरा गरौँ, रोल्पा नगरलाई अब कस्तो किसिमको नगर बनाउने त होइन, केही योजनाहरू पक्कै पनि होला। यो वर्ष कसरी कामहरू अगाडि बढ्छ, वास्तवमा यो वर्षका योजनाहरू के के छन्?
हामीले नयाँ जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि हामीले नगरसभा पनि सम्पन्न गरिसक्यौँ। नगरसभाले चाहिँ एउटा म्यान्डेट दिएको छ। नगरसभाबाट एउटा हाम्रो चाहिँ वार्षिक नीति तथा कार्यक्रम चाहिँ पास भएको छ र वार्षिक नीति तथा कार्यक्रम पास हुनुको साथसाथै त्यो वार्षिक नीति तथा कार्यक्रमभित्र दीर्घकालीन सोचहरू पनि त्यसभित्र चाहिँ समावेश भएका छन् र ती अबको दीर्घकालीन सोच के छ त्यसको चाहिँ बेसमा टेकेर चाहिँ हामी अब रोल्पा नगरपालिका अगाडि बढ्छ। त्यसरी गर्दाखेरि हामी चाहिँ रोल्पा नगरपालिकाले अहिले धेरै फोकस चाहिँ सामाजिक विकासको क्षेत्रमा चाहिँ फोकस गरेको छ। सामाजिक विकास क्षेत्रमा सबभन्दा धेरै चाहिँ हामीले रकम एलोकेट पनि गरेका छौँ, रकम विनियोजन गरेर चाहिँ काम अगाडि बढिरहेको छ। र अहिले हामी चाहिँ रोल्पा नगरपालिकाले चाहिँ जुन कानुनहरू बनाउनु पर्ने थियो, नमुना कानुनहरू हामीले चाहिँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट प्राप्त भएको थियो, त्यो कानुनहरूमा चाहिँ जुन जुन कानुनहरू बनाउनु पर्ने हो हामीले चाहिँ कार्य सम्पादन नियमावली, कार्य विभाजन नियमावली लगायत चाहिँ सबै चाहिँ 8वटा कानुनहरू चाहिँ हामीले तयार गरिसकेका छौँ। त्यो कानुनलाई टेकेर चाहिँ हामीले चाहिँ काम गर्ने। अब त्यो स्थानीय तहको सरकारले त्यहाँ स्थानीय तहमा त्यहाँ व्यवस्थापिका पनि हुन्छ, त्यहाँ कार्यपालिका पनि हुन्छ, त्यहाँ न्यायपालिका पनि हुन्छ। अब त्यो व्यवस्थापिकाले चाहिँ हामीले चाहिँ कानुन पास गरिसकेको छ, 8वटा कानुनहरू हामीले पास गरेका छौँ, त्यसलाई टेकेर चाहिँ हामी अगाडि बढ्छौँ। र रोल्पा नगरपालिकाले चाहिँ अब गर्ने अबको भिजन भनेको चाहिँ मैले अगाडि नै जोडेको थिएँ। एउटा मुख्य कुरा चाहिँ मानवीय संसाधन विकास, रोजगारीको सिर्जनालाई चाहिँ फोकस गरेर हामीले हाम्रो अहिले नयाँ निर्वाचित भएर आउनुभएका जनप्रतिनिधिहरूले चाहिँ 5 वर्षभित्रमा चाहिँ 500 जनालाई चाहिँ त्यहाँ मध्यम स्तरको प्राविधिक जनशक्ति उत्पादन गर्ने, विभिन्न किसिमका सिपमूलक तथा चाहिँ यो आय आर्जनमूलक चाहिँ क्षमता विकासका तालिमहरूमा उदाहरणको लागि चाहिँ घरेलु उद्योग सञ्चालन सम्बन्धी, ड्राइभिङ सम्बन्धी, अब यो कसरी चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ त्यस्ता खालको तालिमहरू सञ्चालन गरेर 10 वर्षभित्र रोल्पा नगरपालिकामा चाहिँ एक घर एक रोजगारको नीति लिएर चाहिँ रोल्पा नगरपालिका अगाडि बढिरहेको छ। पर्यटनको क्षेत्रमा मैले सायद योभन्दा पहिला यहाँ हामी कुरा गर्दा गरिरहेको थियौँ, हामीले चाहिँ नेपालको सबभन्दा अग्लो भ्यू टावर चाहिँ हामीले बनाउने भनेको थियौँ। त्यो कुराले चाहिँ कन्टिन्युटी पाएको छ र यो वर्षभित्रै हामीले नेपालको सबभन्दा अग्लो भ्यू टावर चाहिँ रोल्पाको सातदोबाटोमा बनाउँदैछौँ। त्यसको चाहिँ ड्रइङ डिजाइनदेखि लिएर सबै कुराहरू पहिले नै फाइनल भएको र गत आर्थिक वर्षमा पनि रकम विनियोजन भएर काम भइरहेको, यो आर्थिक वर्षमा पनि ठुलो एमाउन्टमा चाहिँ त्यहाँ रकम हामीले राखेर चाहिँ काम गर्दैछौँ। त्यो चाहिँ रोल्पाको पहिचानको लागि त्यो गर्दैछौँ। भनेपछि अहिले रोल्पामा चाहिँ निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले चाहिँ राम्रो खालको भिजन दिनुभएको छ। रोल्पाले चाहिँ नेपालकै नमुना नगरपालिका बनाउने भनेर चाहिँ त्यो अगाडि बढिरहेको छ। फ्री वाइफाई जोनको लागि चाहिँ रोल्पा नगरपालिकाले पनि फ्री वाइफाई बनाउनलाई चाहिँ टेन्डर भइसकेको छ। त्यहाँ चाहिँ त्यो टेन्डर केन्द्रीय लेभलबाटै भएको छ, हामीले गर्न नि परेन। त्यहाँ हाम्रो हरेक वडा कार्यालय, हरेक स्वास्थ्य चौकी, हरेक के अरे मावि स्कुल र हरेक गाउँपालिका नगरपालिका कार्यालयहरू चाहिँ वाइफाई फ्री 2 वर्षसम्मको लागि वाइफाई फ्री गर्ने भनेर चाहिँ एउटा चाहिँ कम्पनीले चाहिँ नेपाल टेलिकमले नै एउटा कम्पनीले चाहिँ टेन्डर गरेर पनि हामी कहाँ गएर काम सुरु गरिसकेका छ। त्यो चाहिँ सायद देशभरिका कमै मात्र नगरपालिकाहरू चाहिँ त्यसमा छानेको छन् होला। यो नगरपालिका छ भन्ने चाहिँ मलाई थाहा छैन, कमै मात्र जिल्ला, रोल्पा जिल्लामा पनि त्योमा परेको छ र 2 वर्षले चाहिँ हामीले फ्री वाइफाईको सुविधा लिँदैछौँ। हामीले आफूले नगरपालिकाले पनि पैसा तिर्न नपर्ने गरी त्यो चाहिँ 9 महिनाभित्र चाहिँ इन्स्टलेसनको सबै कुरा गरिसक्ने भनेको छ।
नतिरिकन
2 महिना जति लगभग भइसक्यो होला, अब 7 महिनाभित्रमा त्यो पनि हुँदैछ। साथसाथै हामीले चाहिँ अहिले त नगरपालिकाको क्षेत्र, नगरपालिकाको अधिकार क्षेत्र त्यो स्थानीय सरकार भएपछि त्यो सबै त्यहाँको जम्मै कुरा चाहिँ स्वास्थ्य, शिक्षा, हाम्रो चाहिँ यो पशु सेवा, महिला बालबालिका, उद्योग सबै विषयका कार्यालय चाहिँ हामी अन्तर्गत, हामी मातहत भइसकेपछि त्यो सबै क्षेत्रमा पनि बराबर ध्यान दिनुपर्ने जरुरी छ। र त्यो सबै क्षेत्रमा चाहिँ बराबर ध्यान दिएर नगरपालिकाले नीति तथा कार्यक्रम अर्थात् चाहिँ नगरपालिकाले चाहिँ आफ्नो पोलिसी निर्माण गरेर अगाडि बढिरहेको छ। त्यो भएको कारणले गर्दा अब हामीले चाहिँ एउटा रोडम्याप, एउटा चाहिँ बाटो चाहिँ स्पष्ट भइसकेको छ। अहिले जननिर्वाचित ऐतिहासिक पहिलो नगरसभाले चाहिँ अब चाहिँ रोल्पा नगरपालिकाले कतातिर कुन दिशातिर लाने भन्ने चाहिँ मार्गदर्शन गरेको छ।
एउटा दिशानिर्देश भइसकेको छ।
हामी त्यही अनुसार चाहिँ अगाडि बढ्छौँ। दिशानिर्देश भइसकेको छ, हामी त्यही अनुसार चाहिँ अगाडि बढ्छौँ।
अब
अब बाटोघाटोको हकमा चाहिँ रोल्पा नगरपालिकाको हरेक ठाउँमा चाहिँ बाटो पुगिसकेको छ। एउटा चाहिँ वडामा चाहिँ बाटो नपुगेको ठाउँमा त्यहाँमा पनि अहिले 1 करोड 25 लाख रुपियाँ चाहिँ हामीले विनियोजन गरेका छौँ रोल्पा नगरपालिकाको वडा नम्बर 5 जेटबाङ भन्ने ठाउँलाई। यसै वर्ष त्यहाँ बाटो ट्र्याक त्यहाँ पनि खुल्छ। एउटा मात्रै ठाउँमा चाहिँ बाटो नपुगेको थियो र ट्र्याक खुल्नुको साथसाथै हाम्रो अर्को कुरा के रहेछ भने रोल्पा नगरपालिका अहिले यो विपद व्यवस्थापनलाई चाहिँ धेरै फोकस गरेको छ। विपद व्यवस्थापन कोषहरूको चाहिँ व्यवस्था गरेको छ, मर्मत सम्भार कोषको धेरै धेरै व्यवस्था गरेको छ। धेरै एमाउन्ट चाहिँ हामीले मर्मत सम्भार कोषमा राखेको छौँ। किन भनेपछि जति पनि हाम्रो चाहिँ बाटोको नेटवर्कहरू छ, त्यो बाटोको नेटवर्कहरूलाई चाहिँ 12 महिना सुसञ्चालन कसरी गर्ने भन्नेमा चाहिँ अहिलेका जनप्रतिनिधिहरूको पनि त्यसमा चाहिँ बढी ध्यान गएको छ। र
अहिले चाहिँ मौसमी किसिमको सडक मात्रै छ, बर्खामा नचल्ने।
हो, अहिले चाहिँ हामी बर्खा लाग्यो भने त्यो सडकहरू चाहिँ अब अहिले गाडी चल्न नसक्ने अवस्थाका छन्। किन भनेपछि पहाडको बाटोहरू चिप्लो माटो, त्यो चिप्लो माटो मात्रै नभएर चाहिँ पहिरोले पुर्ने, तलबाट चाहिँ झर्ने त्यस्ता खालको समस्याहरू छन् भने अब हामीले यो दसैँभन्दा अगाडि सबै बाटोहरू चाहिँ सुचारू हालतमा लिने चाहिँ हाम्रो अठोट हो। अब हामीले त्यो अनुसार बजेट एलोकेसन पनि गरेका छौँ र त्यसको चाहिँ हामीले चाहिँ एक्सन प्लान पनि तय गरेर बसेका छौँ। दसैँभन्दा अगाडि त अब त्यसपछि पानी रोकिन्छ, त्यो बेला चाहिँ बाटोले एकचोटि सबै बाटो चाहिँ गाडी चल्ने हालतमा बनाइदियो भनेपछि म्याक्सिमम् बाटो त अहिले पनि गाडी चल्छ।
हाम्रो भित्रभित्र चल्ने बाटोहरू त्यसरी बनाइदियो भनेपछि दसैँपछिबाट अर्को दसैँ आउँदासम्म त, अर्को बर्खा आउँदासम्म त हामीले चाहिँ त्यसले धान्ने गरी चाहिँ हामीले त्यो हिसाबले चाहिँ बजेट म्यानेज गरेर हामीले त्यसरी बसेछौँ।
अब स्थानीय तहमा भनौँ न, विगतमा स्थानीय निकाय, अहिले त स्थानीय तह भइसकेको छ, बीसौँ वर्षपछि जनप्रतिनिधिहरू आउनु भएको छ।
हजुर,
अब विकास निर्माणले कस्तो फड्को मार्ला जस्तो लाग्छ यहाँलाई?
यो हिजो जनप्रतिनिधि नहुँदा कर्मचारीले मात्रै चाहिँ विकास निर्माणको कामहरू गर्दाखेरि अलिकता के कुरा चाहिँ मा मात्रै सबै कुरा भन्दा अलिकता के कुरामा चाहिँ अलिक कमी थियो भने अपनत्वको भावना जुन ओनरसिप हुन्छ त्यो कुरा चाहिँ बाहिरबाट आएको कर्मचारीले त्यहाँको जनप्रतिनिधिले जति चाहिँ बाहिरबाट आएको कर्मचारीले त्यति धेरै लगाव राखेर काम गरेन होला कि है भन्ने जस्तो चाहिँ त्यो एउटा खालको चाहिँ एउटा खालको त्यो खालको वातावरण थियो। अब चाहिँ के भइदियो भनेपछि अब जनप्रतिनिधि आउनुभयो, जनप्रतिनिधि त्यहाँको जनताको चाहिँ भोट लिएर आउनुभएको छ, त्यहाँको जनताको मत भनेको चाहिँ त्यो रिन्यू गर्नुपर्छ। रिन्यू गर्ने भनेको उहाँहरूले त्यो जब जनप्रतिनिधि आउनुहुन्छ अब 5 वर्ष पछिको लागि पनि त्यो जनताको चाहिँ भरोसा चाहिँ उहाँहरूले टुटाउन मिल्दैन। त्यो भएको कारणले गर्दा कर्मचारीभन्दा म कर्मचारी भए तापनि मलाई के लाग्छ भने कर्मचारीभन्दा जनप्रतिनिधि जनताप्रति बढी उत्तरदायी हुनुपर्छ। त्यो कारणले गर्दाखेरि जनप्रतिनिधिहरूले जनताप्रति उत्तरदायी भएर जनताको भावना बुझेर, त्यो जनताको भावना बुझेर जनभावना अनुसार चाहिँ काम गर्दै हुनुहुन्छ। र अहिले हामीलाई पनि के सजिलो छ भने हिजो हामी चाहिँ एक हिसाबले भन्दा ओभरलोडेड थियौँ। ओभरलोड भएपछि गाडीले चाहिँ अलिकति पिकअप लिन तान्न सक्दैन, त्यस्तै भएको थियो। अहिले चाहिँ त्यो चाहिँ बाँडिएको छ, एउटा गाडीले बोक्ने लोड चाहिँ अहिले धेरैवटा गाडीहरूले चाहिँ बोक्नु परेको छ भनेपछि गाडी एउटा स्पिडमा चल्छ, उकालोमा पनि पिकअप लिन सक्छ। र सँगसँगै हिजो चाहिँ म एज अ कार्यकारी अधिकृत हुँदा त्यहाँ नेतृत्व मैले गर्नु पर्थ्यो, बाटो कता लाने भनेर चाहिँ म चाहिँ अगाडि लागेर हिँड्नु पर्थ्यो भने अब त हामीहरू जनप्रतिनिधिहरू चाहिँ अगाडि लागेर हिँड्नुहुन्छ। हामी त्यो जनप्रतिनिधिलाई चाहिँ फलो गरेर चाहिँ हामी जान्छौँ र जनप्रतिनिधिले फलो गरेर जाने कुरा क्रममा चाहिँ जनप्रतिनिधिहरू जनतातिर उन्मुख भएर जानुहुन्छ, जनता सँगसँगै हिँड्नुहुन्छ भनेपछि हामी पनि जनतासँगै हुन्छौँ। त्यो हिसाबले जनसहभागिता पनि अब बढ्छ, त्यो देखिएको पनि छ। अहिले हामी प्रथम नगरसभा गर्दै गर्दा त्यो कुरा चाहिँ देखियो,
जनसहभागिता बढ्यो।
जनसहभागिता पनि बढ्छ, जनताले आफ्नो चाहिँ अपनत्वको भावनाको पनि विकास भयो। अहिले प्लानिङ प्रोसेसमा चाहिँ हिजो जसरी नगर परिषद गर्दा जे गरिन्थ्यो त्यसरी नै गरियो। यद्यपि हिजो जुन चाहिँ त्यहाँका चाहिँ हुने खाने ठुला इलाइट वर्ग भन्छ तिनीहरूको मात्रै चाहिँ हालिमुहाली हुन्थ्यो, तिनीहरू मात्रै चाहिँ हाम्रो सम्पर्कमा आउँथ्यो भने आज जनताको तल्लो लेभलसम्मको मान्छे चाहिँ त्यो प्लानिङ प्रोसेसमा आयो। र त्यहाँ वडा अध्यक्षहरूले त्यो वडामा चाहिँ काम गर्न जाँदा वडामा चाहिँ प्लानिङको चाहिँ योजनाको चाहिँ सिलेक्सनको लागि चाहिँ बस्ती स्तरमा वडा अध्यक्षहरू जानुभयो, वडा सदस्यहरू जानुभयो, हामीले त्यहाँ जानै परेन। हामी त्यहाँ जाँदै नजाँदा पनि हामीले एउटा मापदण्ड बनाएर पठायौँ, त्यो मापदण्ड नियम कानुन कार्यविधि जे हुन्छ त्यो बमोजिम नै त्यहाँबाट चाहिँ तिनी कुराहरू आए, तर निर्विवाद ढङ्गले आए। हिजो हामीले चाहिँ जहिले हामी चाहिँ यो कर्मचारी भनेको कुरा चाहिँ कर्मचारीलाई चाहिँ त्यहाँको जनताले हामीले जे कुरा जति कुरा चाहिँ हामीले चाहिँ विश्वास दिलाउन खोजे पनि 100मा 1% 10% उहाँहरूले चाहिँ कर्मचारीलाई जनप्रतिनिधिले जति विश्वास गर्न सक्नुहुन्न थियो भनेपछि अहिले उहाँले जनप्रतिनिधिले विश्वास गर्नुभएको छ।
र कर्मचारीले सबै कुरा बुझ्नलाई पनि त्यहाँको परिवेशमा अलिकति अप्ठ्यारो, केही समय लाग्ने पनि हुन्थ्यो।
हो, बुझेको कुरा पनि गलत हुन सक्थ्यो। हामीले जे बुझेको हुन्थ्यौँ हामीले बुझेको कुरा र हो
जति स्थानीय व्यक्तिले बुझ्न सक्छ त्यति बाहिरबाट आएकोले त अलिक कमै पनि हुन सक्छ।
हो अहिले जनप्रतिनिधि भनेर त्यहीँका जनताको बाउ हुनुहुन्छ, त्यो बाजे हुनुहुन्छ, काका हुनुहुन्छ, दाइ भाइ दिदीबहिनी हुनुहुन्छ। अहिलेको जनप्रतिनिधि भने कर्मचारी त्यहाँ गएर बस्दाखेरि कर्मचारी भनेको त बाहिरबाट आएको मान्छे, एक हिसाबले इम्पोर्ट गरेर लिएको जस्तो भनौँ नि त, इम्पोर्ट गरेर लिएको जस्तो मान्छे हो। हुनलाई चाहिँ कर्मचारीले चाहिँ नियतवश कुनै पनि कर्मचारीले गलत काम गर्ने, जनताले दुःख दिने काम चाहिँ गर्दै गर्दैन, कुनै पनि कर्मचारीले त्यो गर्दैन। तर जनता र कर्मचारी बिचको चाहिँ जुन चाहिँ एउटा ग्याप हुन्छ, बिचमा ग्याप हुन्छ, त्यो ग्यापमा बिचमा आउने अरू कुरा अब्सट्याकलहरू हुन्छ, त्यो कुराले गर्दाखेरि त्यस्तो चाहिँ अलिकता विरोधाभासपूर्ण चाहिँ त्यो कुरा सम्बन्ध त्यस्तो भएको मात्रै हो।
अब रोल्पाको पनि विकास निर्माणको गति अब जनप्रतिनिधि आएपछि अझ द्रुत गतिमा अघि बढ्छ।
तर अहिले चाहिँ सजिलो भएको छ, बढ्छ। यो विकास भन्ने कुरा पैसाले मात्र गर्ने चिज होइन रहेछ। मैले के भन्ने गरेको छु भनेपछि हामी कहाँ विकासको मामलामा हामीले हेर्दाखेरि हाम्रो चाहिँ मनीको प्रब्लम भन्दा पनि हाम्रो माइन्डको प्रब्लम, हाम्रो सोचको प्रब्लम, हाम्रो भिजनको प्रब्लम, त्यो कुरा चाहिँ खट्किरहेको थियो हिजोको दिनहरूमा काम गर्ने।
त्यो काम गर्ने व्यक्तिमा
अहिले रिसोर्स त हामीसँग के छैन, पैसा मात्रै रिसोर्स होइन नि त, हामीसँग ह्युमन रिसोर्स छ, हामीसँग नेचुरल रिसोर्स छ। नेचुरल रिसोर्सभित्र हामीसँग ढुङ्गा, गिट्टी, बालुवा, पानी, जङ्गल, वन सबै कुरा हामीसँग छ। त्यहाँ वनको जडीबुटी हामीसँग छ। इभन हावा पनि हाम्रो रिसोर्स हो नि त, हावाबाट बिजुली निक्लिन्छ भने त्यो पनि रिसोर्स हो।
पक्कै पनि
त्यो बिजुली नै किन भनौँ, हावा बिना हामी बाँच्नै सक्दैनौँ भने त्यो पनि हाम्रो रिसोर्स हो।
सासै फेर्न पनि।
त्यो भएर सबै कुरालाई चाहिँ कसरी टाइम पनि रिसोर्स हो, त्यसलाई चाहिँ कसरी मनीमा कन्भर्ट गर्ने भन्ने चाहिँ ठुलो कुरा रहेछ। अहिले हामी चाहिँ रोल्पा नगरपालिका बाह्य स्रोतमा होइन कि बाह्य स्रोतमा हामी डिपेन्ड हुने होइन, हामी चाहिँ कसरी इन्डिपेन्डेन्ट हुन सकिन्छ भन्ने कुरा चाहिँ हामी त्योतिर लागिरहेछौँ। किनभने अरूले दिएर चाहिँ हामी चाहिँ सस्टेन हौँला, अरूले दिएर चाहिँ हामीले चाहिँ केही गरौँला भन्ने कुरा चाहिँ त्यो भनेको कुरा दिगो हुन सक्दैन। अब हामीले चाहिँ आफूले आफैले चाहिँ आर्जन गरेर आफैले चाहिँ आफ्नो विकासको लागि चाहिँ लगानी गर्नेतिर गइरहेछौँ। र हामी हिजोका दिनहरूमा एकीकृत सम्पत्ति कर नलागेको भए तापनि अब यही आर्थिक वर्षदेखि हामी एकीकृत सम्पत्ति कर पनि लगाउँदैछौँ। धेरै किसिमका करहरू, करको दायराहरू छन्, त्यो आर्थिक ऐन नै पारित गरेर आर्थिक ऐनभित्र रहेर चाहिँ हामीले त्यो करको दायरा निर्धारण गरेर करहरू चाहिँ लगाउँदैछौँ। त्यो करहरू लगाउँदा चाहिँ कस्तो खालको छ भने हामी गरिबलाई चाहिँ कर छुट दिन्छौँ। स्वतः त्यो सिस्टमले नै गरिबलाई चाहिँ कर छुट हुन्छ या चाहिँ कम कर तिर्नुपर्छ भनेपछि जो हुने खाने वर्ग छ, जो चाहिँ धनीमानी वर्ग छ, त्यसले अलिक धेरै कर चाहिँ नगरपालिकाले तिर्नुपर्छ। एउटा जेसुकै कर लाउँदा पनि जस्तै व्यवसाय कर भन्नुहोस्, व्यवसाय कर चाहिँ केही पनि नहुने मान्छेले व्यवसाय नै गर्दैन भनेपछि उसले व्यवसाय कर नै तिर्दैन। घरबहाल कर भन्नुहोस्, घरबहाल कर भनेको चाहिँ जो मान्छेको यत्रो ठुलो बिल्डिङ नै छैन, जसले घर भाडामा चाहिँ कसैले राख्दै राख्दैन, त्यसले घर बहाल तिर्नु, ऊ आफै तरमा बसिरहेको हुन्छ भने त्यसले कर तिर्नै पर्दैन।
हो,
त्यस्तै एकीकृत सम्पत्ति कर भन्नुहोस्, एकीकृत सम्पत्ति कर तिर्दा 2-4 लाख 8-10 लाखसम्मको उसको प्रपर्टी हुने मान्छेले वर्षभरिमा 100 रुपियाँ 150 रुपियाँ चाहिँ नगरपालिकाले तिर्नुपर्छ भनेपछि त्यो 100 रुपियाँ भनेको त अहिले 365 दिनमा एक दिन काम गरेको ज्याला पनि त्यो होइन, त्यो मान्छेले त्यति चाहिँ तिर्न सक्छ। जसको घरबारी नै छैन, घरबार बिनै छ, त्यसले त एकीकृत सम्पत्ति कर पनि तिर्न पर्दैन। हामी त्यसरी चाहिँ करलाई एकदम वैज्ञानिकरण गर्दै चाहिँ अगाडि बढिरहेछौँ।
करको दायरा बढाउँदै गइरहनु भएको छ।
हो, दरलाई चाहिँ हामीले घटाइदिएछौँ भनेपछि दायरा बढाइरहेछौँ।
दायरा
हिजोको दिनहरूमा सिफारिस दस्तुर लगायत नागरिकता बनाउँदा पनि हामीले नगरपालिकामा चाहिँ पैसा तिरेर नागरिकता लिइरहेछौँ, जबकि नेपाली नागरिकको मेम्बरसिप सदस्यता दिँदाखेरि चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयले पैसा तिर्नु पर्दैन, गाउँपालिका नगरपालिकाले पैसा तिर्नुपर्छ। हामी त्यो हटाउनेतिर गइरहेछौँ, अब नलिनेतिर गइरहेछौँ।
सिफारिस दस्तुर जुन
हामी एकीकृत सम्पत्ति कर लागेको दिनदेखि नागरिकता बनाउँदा मैले चाहिँ नगरपालिकाले चाहिँ नागरिकता बनाउँदा नागरिकबाट चाहिँ पैसा लिँदैन, त्यो खालको चाहिँ हाम्रो भएको छ।
त्यो चाहिँ छुट दिनै हुनुहुन्छ।
र अहिले हामीले 100% डाउन पनि गरिसकेका छौँ। हिजो लाग्ने कुरामा हिजो 200 रुपियाँ नागरिकताको सिफारिसमा हामीले लिइरहेको थियौँ भने अहिले 100 रुपियाँ मात्रै लिइरहेको छ रोल्पा नगरपालिकाले। त्यो 100 रुपियाँ पनि अब कानुन पास भयो, हामी अलिकति जनता कहाँ चाहिँ एकीकृत सम्पत्ति करलाई अलिकति ओरिएन्टेसनको रूपमा लानेछौँ। त्यो एकीकृत सम्पत्ति कर लगाएको दिनदेखि चाहिँ नागरिकता सिफारिसको चाहिँ पैसै नलिने भनेर निर्णय नै भइसकेको छ। त्यसरी चाहिँ हामी जनताले कर छुट दिनेतिर पनि हामी लागिरहेछौँ नगरपालिका।
अब अलिकति मुलुकको यो परिवर्तित सन्दर्भ छ होइन, देश सङ्घीयतामा गइसकेको छ। सङ्घीयतालाई यहाँले व्यक्तिगत रूपमा कसरी लिनु भएको छ? अबको परिवर्तनलाई यहाँले कसरी लिनु भएको छ?
यो सङ्घीयता भन्ने कुरा चाहिँ अब धेरै लामो व्याख्या विश्लेषण गर्दा यसमा चाहिँ धेरै दिन जान्छ। छोटोमा के भनेपछि सङ्घीयता एक हिसाबले के जनताको घर दैलोमा, जनताले चाहिँ आफ्नो घर दैलोमा राज्यको शासन व्यवस्था नजिकै पाउने, सरकारबाट प्राप्त गर्ने सेवा सुविधा घर दैलोबाटै प्राप्त गर्ने हो। यसमा चाहिँ यो हामीले जे अभ्यास गर्दैछौँ यो सक्सेस भयो भनेपछि एकदमै राम्रो सङ्घीयताको चाहिँ अभ्यास हामी कहाँ हुँदैछ। तर यहाँनिर भइरहेको के छ भने गाउँपालिका नगरपालिकाहरूमा पनि हामीले गाउँपालिका नगरपालिका त अहिले एज अ क्याबिनेट जस्तो भइरहेछ। मन्त्री परिषद, गाउँ कार्यपालिका, नगर कार्यपालिका भनेको त्यहाँको क्याबिनेटहरू त्यहाँ मानव उदाहरणको लागि रोल्पा नगरपालिका 10वटा वडा छ।
गाउँ गाउँमा सिंहदरबारको अनुभूति अथवा घर घरमै सेवा भनेको।
हो 20 जना कार्यपालिका सदस्यहरू त्यहाँ रोल्पा नगरपालिका हकमा हुनुहुन्छ। उहाँहरू भने एउटा मन्त्री, 20 जना मन्त्री हो। त्यहाँ चाहिँ 55 जनाको चाहिँ हामी कहाँ चाहिँ नगरसभा छ, त्यो नगरसभा भने त्यो व्यवस्थापिका संसद हो। अनि त्यहाँ चाहिँ न्यायिक समिति बन्छ एउटा, त्यो न्यायिक समिति भने न्यायपालिका हो। त्यो त्यही स्थानमा त्यहाँ सरकार छ अहिले, सिंहदरबार त्यहाँ हाम्रो गाउँमा छ अहिले। त्यसले कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने, कसरी चाहिँ जनताले जे कुरा चाहिँ त्यहाँबाट जनताले प्रत्याभूत हुनु पर्यो त्यो कुरा कसरी हामीले चाहिँ डेलिभरी गर्ने भन्ने कुरा मात्रै ठुलो कुरा हो। नत्र भने कानुन त संविधान बमोजिम अब स्थानीय सरकारहरू यो संहितामा गएर स्थानीय सरकारहरू चाहिँ एकदमै मजबुत भइसके र यो अझ जनताको काम हिजो जहाँ नगरपालिकाबाट र गाउँपालिकाबाट हुन्थे ती म्याक्सिमम् सबै कुराहरू चाहिँ अहिले त वडा कार्यालयबाट हुन्छ। त्यो भनेको हिजो जिल्लाबाट हुने काम अहिले वडाबाट भइरहेछ, वडाबाटै भइरहेको छ।
आफ्नो ओडा घर आँगनबाटै हुने भयो।
अझ रोल्पा जिल्लाको सन्दर्भमा त हाम्रो चाहिँ वडाका अध्यक्षज्यूहरूले पदबहाली गर्ने बेलै राम्रा राम्रा चाहिँ एकदम लोकप्रिय निर्णयहरू के गर्नुभएको छ भने हरेक महिनाको चाहिँ अन्तिम हप्तामा जनताको घर दैलोमा गएर सेवा दिने, आज यो टोलमा, भोलि यो टोलमा, पर्सि त्यो टोलमा, जनताको घर दैलोमै हामी गएर सेवा दिन्छौँ। हरेक हप्ताको चाहिँ 25 गते पछिको डेटमा हामी त्यहाँ गएर चाहिँ सेवा दिन्छौँ भनेर कुनै वडाका अध्यक्षज्यूहरूले त्यसरी डिसिजन गरेर त्यो काम पनि गर्दै हुनुहुन्छ। भनेपछि घर घरमै जनताले सेवा पाइरहेछन्। भएको चाहिँ कहाँनिर चाहिँ समस्या छ अहिलेसम्म पनि भनेपछि हुनलाई त यो कर्मचारी समायोजनको कुरा त हाम्रो पहुँचभित्रको कुरा पनि होइन, जिल्लाभित्रै पनि त्यो गाह्रो छ। सिँगै देशमा नै यो कर्मचारी समायोजन चाहिँ अलिकति गाह्रो चाहिँ अप्ठ्यारो स्थिति लिइरहेछ। अब त्यहाँ प्रपरली चाहिँ जति कर्मचारी चाहिनुपर्ने त्यति कर्मचारी चाहिँ फिल्डमा पुगेको छैन। अहिले जनप्रतिनिधि छ, जनप्रतिनिधिले चाहिँ काममा सहयोग गर्ने कर्मचारी चाहिँ छैन। जस्तै वडा कार्यालयको हकमा चाहिँ 3 जना दरबन्दी मिनिमम अहिले चाहिँ तोकेर राखिरहेको छ। एउटा नासु स्तरको चाहिँ एउटा सुब्बा साहब वडा सचिव, अनि त्यहाँ एउटा चाहिँ खरदार स्तरको लेखा या प्रशासन सहायक र एउटा कार्यालय सहयोगी भनेर 3 जना चाहिँ दरबन्दी वडाहरूमा राखेको छ भने अहिले धेरैवटा गाउँपालिका नगरपालिकाहरूको वडा सचिव समेत चाहिँ त्यहाँ छैन। अहिले एउटै वडा सचिवले 2-3 वटा वडाको चाहिँ कामहरू चाहिँ अहिले पनि गरिरहनु पर्ने अवस्था भएको कारणले हो, त्यो भएको कारणले गर्दा सङ्घीयतालाई चाहिँ सङ्घीयताबाट हामी चाहिँ स्थानीय तहको सरकार भएर पनि त्यहाँबाट हामीले जे जे हामी कहाँ भएको अधिकार प्रयोग गर्नुपर्ने, जे जे जनतालाई चाहिँ सेवा सुविधा दिनुपर्ने त्यो चाहिँ कर्मचारीको कारणले चाहिँ दिन नसकेको अवस्था चाहिँ अहिले पनि छ।
भनेपछि जनशक्तिको कमी चाहिँ एउटा समस्या देखिएको छ।
र यो जनप्रतिनिधिहरू पनि अघि नै हामीले कुरा गऱ्यौँ, 20 वर्षपछि चाहिँ आउनुभएको छ। तर यो अझ यसलाई चाहिँ 20 वर्षपछि पनि भन्न मिल्दैन, यो त इतिहासमै पहिलोपल्टको। हिजो त स्थानीय निकाय थियो त, हिजो स्थानीय निकायको जनप्रतिनिधि भन्ने फरक कुरा हो र अहिले स्थानीय तहको जनप्रतिनिधि भन्ने फरक कुरा हो।
फरक तहमा।
अहिले स्थानीय सरकारको प्रमुखहरू हुनुहुन्छ, हिजो स्थानीय निकायमा हुनुहुन्थ्यो। त्यो स्थानीय निकाय र स्थानीय तह भन्ने कुरा ती हिजो हामी चाहिँ केन्द्रीकृत राज्य प्रणालीबाट अहिले चाहिँ सङ्घीय राज्य प्रणालीमा हामी फरक कुरा हुन्छ। अहिले सङ्घीयता उसमा चाहिँ त्यहाँको उहाँहरू चाहिँ सरकार सञ्चालक नै उहाँहरू, संभाग नै उहाँहरू हो। यो चाहिँ इतिहासमै पहिलो फर्स्ट नै भन्नुपर्छ। यो 20 वर्षपछि भएकोले चाहिँ भन्ने पनि भनाइ छ एक थरीको त, तर चाहिँ हाम्रो बुझाइमा हामीले चाहिँ के बुझ्छौँ भने यो पहिलोपटक भएको हो नेपालमा चाहिँ स्थानीय तहको चुनाव त पहिलोपटक भएको छ नि। त्यो त्यसरी हुँदा जनप्रतिनिधिहरूको तीव्र इच्छा शक्ति छ, जनताले कसरी चाहिँ सबै लाभहरू चाहिँ कसरी दिने, सरकारबाट दिने सेवा सुविधा कसरी घर घरमै पुर्याउने, विकास निर्माणबाट चाहिँ अनुभूत गर्ने, तत्काल अनुभूत गर्ने गरी कसरी गर्ने भन्ने जनप्रतिनिधिहरूमा एक किसिमको एकदमै ऊ छ। यो बेला चाहिँ भन्छ नि यो चाहिँ तातेको माहौल छ, तर उहाँहरूले चाहिँ सहयोग गर्ने कर्मचारी मिनिमम न्यूनतम मात्रामा पनि सहयोग गर्ने कर्मचारीहरू चाहिँ अहिले पनि नपुगेको यथार्थ त हामी सबैको सामु चाहिँ विदितै छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ थप कुरा रोल्पा नगरपालिका र समग्र यहाँको तर्फबाट?
अब रोल्पा नगरपालिकाको चाहिँ धेरै कुराहरू चाहिँ हजुरहरूसँग कुरा गर्दा आइहाल्यो। यसको लागि म चाहिँ सर्वप्रथम टिभी टुडेलाई चाहिँ पटक पटक बोलाएर चाहिँ आफ्नो कुराहरू राख्ने मौका दिनुभएको छ। यस सिङ्गो टिमलाई चाहिँ म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रोल्पा नगरपालिकाले चाहिँ एउटा कुरा के चाहिँ म यहाँबाट सार्वजनिक गर्न चाहन्छु भने हामी अहिले टिभीमा केही कुराहरू राखे पनि, हामी चाहिँ कुनै सार्वजनिक स्थलमा गएर कुनै कुरा राखे पनि यो कुरा जहिले पनि कमी हुन्छ। हामी चाहिँ जनताको नगरपालिकासँग एक्सेस बढाउनका लागि चाहिँ हामीले धेरैवटा टुल्सहरू चाहिँ अपनाएको छौँ। हाम्रो चाहिँ वेबसाइटहरू चाहिँ हाम्रो चाहिँ एकदमै अपडेटेड हुन्छ। www.rolpamun.gov.np मा हामीले जम्मै कुराहरू अपलोड गरेर आउँछौँ। त्यो कुराबाट जनताले म प्रत्यक्ष रोल्पा नगरपालिकासँग सम्बन्ध गाँस्न हुन चाहिँ म अनुरोध गर्छु। हामी कहाँ चाहिँ टोल फ्री नम्बर छ 16 60 86 44 555। त्यहाँ पनि चाहिँ पैसा नलाग्ने फोन नम्बरमा चाहिँ फोन गरेर चाहिँ रोल्पा नगरवासी मात्रै नभएर सबै जोसुकैले चाहिँ रोल्पा नगरपालिकासँग चाहिँ कनेक्ट हुन चाहिँ म अनुरोध गर्छु। सँगसँगै चाहिँ हामी रोल्पा नगरपालिकाले यो मोबाइल एप्स बनाएको छ, मोबाइल एप्स रोल्पा म्युनिसिपालिटी भन्ने छ। त्यो भित्रबाट पनि रोल्पा नगरपालिकाको सबै कुरा चाहिँ त्यहाँ नागरिक बडापत्रदेखि लिएर सबै कुराहरू त्यसमा हुन्छ। गुगल प्ले स्टोरबाट रोल्पा म्युनिसिपालिटीले चाहिँ डाउनलोड गरेर हेरिदिनु भयो भनेपछि त्यहाँबाट रोल्पा नगरपालिका मात्रै नभएर देशैभरिका नगरपालिकाको त्यहाँ काम गर्ने प्रोसेसका कुरादेखि लिएर सबै कुराहरू चाहिँ हामीले अपडेट गरेर राखेको छौँ। त्यो कुरा पनि हेरिदिन म रोल्पा नगरवासी र सबैलाई चाहिँ म अनुरोध गर्छु। र फेरि पुनः अन्तमा चाहिँ यो कार्यक्रममा चाहिँ आफ्नो रोल्पा नगरपालिकाको केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ यहाँसम्म आइदिनु भयो। दर्शकवृन्द, कार्यक्रम विकासको लागि बहसमा आज हामीले रोल्पा नगरपालिकाका कार्यकारी अधिकृत कमान सिंह थापा मगरसँग विशेष कुराकानी गर्यौं। यही संवादसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।